हेलो एभ्रिवान, आज चाहिँ फेरि हामीले अर्थवर्मकै रिप्रोडक्टिभ सिस्टम भन्ने टपिक स्टार्ट गर्छौँ। हिजो चाहिँ हाम्रो माइकको प्रब्लमले गर्दाखेरि साउन्ड क्लियर आएको थिएन, ल केही छैन, आजदेखि फेरि हामीले रेगुलर क्लास गर्छौँ। हेर, रिप्रोडक्टिभ सिस्टम अफ अर्थवर्म। अनि the process of giving birth to the young ones of their own kind for continuation of generation, त्यसलाई हामीले के भन्छौँ? रिप्रोडक्सन। आफ्नो जेनेरेसनलाई अघि बढ्नको लागि जुन प्रोसेसबाट बर्थ दिन्छ त्यसलाई हामीले के भन्छौँ? रिप्रोडक्सन भनेर भन्छौँ। त्यसपछि जुन अर्ग्यानहरू रिप्रोडक्सनमा हेल्प गर्ने गर्छ त्यसलाई हामीले रिप्रोडक्टिभ अर्ग्यान भन्छौँ र यिनीहरू अर्ग्यानकै कलेक्सनलाई के भन्छौँ हामीले? Reproductive system. अब हेर्छौँ अर्थवर्म is a hermaphrodite हो अथवा बाइसेक्सुअल भन अथवा मोनोसियस एनिमल पनि हो। यिनीहरूमा हर्माफ्रोडाइट किन भनेको? किनभने बोथ मेल र फिमेल रिप्रोडक्टिभ अर्ग्यान एउटै अर्थवर्ममा प्रेजेन्ट हुन्छ अथवा सेम इन्डिभिजुअलमा प्रेजेन्ट भएको हुन्छ। त्यसै भएर अर्थवर्मलाई हामीले के भन्छौँ? हर्माफ्रोडाइट भनेर। यिनीहरूमा सेल्फ फर्टिलाइजेसन चाहिँ हुन सक्दैन, इम्पोसिबल हो। तर पनि यिनीहरूमा टेस्टिस र ओभेरिज म्याच्योर हुन्छ डिफ्रेन्ट टाइमिङमा है। यो मानौ एउटा अर्थवर्म छ भने यहाँ फिमेल जेनाइटल पोर हो भने यहाँ मेल जेनाइटल पोर हो भने यिनीहरूको टाइमिङ चाहिँ फरक हुन्छ। म्याचुरेसन हुनको लागि टाइमिङ डिफ्रेन्ट हुन्छ र यिनीहरू चाहिँ सेल्फ पोलिनेसन अथवा आफैमा सेल्फ पोलिनेसन कहिले गर्न सक्दैन। त्यही भएर एउटा अर्थवर्मलाई रिप्रोडक्सन गर्नको लागि फेरि अर्को अर्थवर्म चाहिन्छ है। त्यो भनेको छ यिनीहरूमा पोजिसन अफ यही मेल जेनाइटल पोल र फिमेल जेनाइटल ओपनिङहरू फरक फरक हुन्छ। त्यही भएर क्रस फर्टिलाइजेसन यिनीहरूमा मात्र हुन सक्छ, त्यो पनि कपुलेसन प्रोसेसले। अब हेर्छौँ हामीले male reproductive system. Male reproductive सिस्टममा के गर, तिमीहरू चाहिँ जुन यो सेगमेन्ट छ, सेगमेन्ट चाहिँ बुककै फ्लो गर, यसमा चाहिँ अलि तलमाथि हुन सक्छ तर केही छैन। ल हेर, टेस्टिस चाहिँ हाम्रो टेस्टिस स्याक चाहिँ 10th र 11th सेगमेन्टमा प्रेजेन्ट भएको हुन्छ। यहाँ चाहिँ टेस्टिस स्याक जुन चाहिँ 10th र 11th सेगमेन्टमा प्रेजेन्ट भएको हुन्छ दुवै साइड। त्यसपछि आउँछ टेस्टिस। टेस्टिस पनि यसमै हुन्छ 10th र 11th सेगमेन्टमा। त्यसपछि हामी हेर्छौँ यो स्पर्मिड्युअल फेनेल, यो पनि कहाँ हुन्छ? टेस्टिसको तल हुन्छ, 10th र 11th सेगमेन्टमै प्रेजेन्ट हुन्छ। त्यसपछि सेमिनल भेसिकल 11th र 12th सेगमेन्टमा हुन्छ। त्यसपछि भासा डिफरेन्सिया हेर्छौँ जुन चाहिँ 12th र 18 सेगमेन्टमा प्रेजेन्ट हुन्छ। त्यसपछि प्रोस्टेट ग्ल्यान्ड यो 16, 17 अथवा 21 सेगमेन्टमा प्रेजेन्ट हुन्छ। यसबाट पनि क्वेसन धेरै सोधिएको छ। सीमा पनि यो चाहिँ 16, 17देखि लिएर 20 र 21मा हुन्छ। एसेसरी ग्ल्यान्ड चाहिँ 17 र 19 सेगमेन्टमा प्रेजेन्ट भएको हुन्छ। यहाँ भयो एसेसरी ग्ल्यान्ड, यो हाम्रो भयो स्पर्मेटिक डक्ट, यो चाहिँ प्रोस्टेट ग्ल्यान्ड जुन चाहिँ 16देखि लिएर यो 19 सेगमेन्टसम्म प्रेजेन्ट भएको हुन्छ है। त्यसपछि यहाँ ओभरी भयो, यो हाम्रो ओभेरियन फनेल भयो, यहाँ भासा डिफरेन्सिया। अब हामीले यो सबैको के के मेन रोल हुन्छ त्यो पढ्छौँ र फङ्सन के के हुन्छ त्यो पनि हेरौँ। ल अब हेर्छौँ हामीले टेस्टिस स्याक। टेस्टिस स्याक चाहिँ दुईवटा फ्लुइडले भरेको स्पेस हो जुन चाहिँ भेन्ट्रल सर्फेसमा है, पछाडिको सर्फेसमा। त्यसपछि नियरमा पेयर अफ टेस्टिस स्याकहरू हुन्छ जुन चाहिँ 10th र 11th सेगमेन्टमा प्रेजेन्ट हुन्छ। यो पनि वान पेयर हुन्छ है, pair of testis one pair हुन्छ। अनि टेस्टिस स्याकमा के हुन्छ? टेस्टिस हुन्छ। यो टेस्टिस स्याक चाहिँ 10th सेगमेन्टमा हुन्छ र टेस्टिस स्याक चाहिँ के हुन्छ? स्मलर हुन्छ। यो कुरा तिमीहरूले बिर्सनु भएन, टेस्टिस स्याक चाहिँ स्मलर हुन्छ भनेर। त्यसपछि हेर्छौँ हामीले टेस्टिसको कुरा। टेस्टिस चाहिँ कुन हो? टेस्टिस भनेको मेल गोनाड छ। त्यसपछि यिनीहरू दुई पेयरमा हुन्छ अथवा चारवटा हुन्छ। अनि यो चाहिँ प्रेजेन्ट कहाँ हुन्छ? टेस्टिस स्याकको तल, टेस्टिस स्याकको भित्र हुन्छ, जुन चाहिँ फर्स्ट पेयरमा 10 सेगमेन्टको है, 10 सेगमेन्टको फर्स्ट पेयरमा के हुन्छ? दुईवटा यो टेस्टिस हुन्छ। अनि त्यसपछि सेकेन्ड पेयरमा को 11 सेगमेन्टमा पनि प्रेजेन्ट हुन्छ। त्यसपछि इच टेस्टिस कन्टेन्ट के गर्छ भन्दाखेरि एटलिस्ट 5देखि लिएर 8सम्म फिङ्गर लाइक प्रोजेक्सन हुन्छ। त्यसपछि टेस्टिसले के फर्म गर्छ भन्दाखेरि स्पर्म, जुन चाहिँ मेल ग्यामेट भन्छौँ स्पर्मलाई, कुन प्रोसेसले, त्यसलाई हामीले के भन्छौँ? स्पर्मेटोजेनेसिस है, स्पर्मेटोजेनेसिस प्रोसेसले। यहाँबाट पनि तिमीहरूलाई डाइरेक्ट क्वेसन सोध्छ। त्यसपछि हेर, testis immature form of स्पर्म हो है। स्पर्मको इमेच्योर फर्म भनेको कुन हो? टेस्टिस हो। ल, अब हेर्छौँ हामीले सेमिनल भेसिकल। सेमिनल भेसिकल दुई पेयरमा हुन्छ। त्यसपछि यिनीहरू चाहिँ फर्स्ट पेयर प्रेजेन्ट हुन्छ 11 सेगमेन्टमा र सेकेन्ड पेयर कहाँ हुन्छ? 12 सेगमेन्टमा, अथवा एक पेयर कहाँ हुन्छ? 11 सेगमेन्टमा र अर्को पेयर कहाँ हुन्छ? 12 सेगमेन्टमा। यो चाहिँ सेमिनल भेसिकल चारवटा हुन्छ। त्यसपछि हेर्छौँ there are somewhat, यिनीहरू स्फेरिकल अथवा ओभल सेपको हुन्छ। अनि टेस्टिस स्याकहरू 10 सेगमेन्टमा जुन हुन्छ त्यो चाहिँ कम्युनिकेट गर्छ सेमिनल भेसिकलको थ्रु 11 सेगमेन्टमा, र त्यस्तै गरी टेस्टिस स्याक चाहिँ 11 सेगमेन्टमा भएको जुन चाहिँ कम्युनिकेट गर्ने गर्छ 12 सेगमेन्टमा भएको सेमिनल भेसिकलसँग। त्यसपछि इम्याच्योर स्पर्म चाहिँ इन्टर कहाँ हुन्छ? सेमिनल भेसिकलमा। के को थ्रु भन्दाखेरि यिनीहरू चाहिँ सेमिनल फनेल अथवा सेमिनल फनलको थ्रु, जसले जुन चाहिँ म्याचुरेसनमा गएर हेल्प गर्छ। त्यसपछि म्याचुरेसन पछि के हुन्छ? यो स्पर्महरू म्याचुर हुन्छ र त्यो चाहिँ पछि गएर रिटर्न हुन्छ आफ्नै टेस्टिस स्याकमा है। अनि त्यसपछि यिनीहरू जुन म्याचुर स्पर्महरू हुन्छ जुन चाहिँ पास हुन्छ कहाँबाट? भासा डिफरेन्सियाबाट। अब हेर्छौँ हामी सेमिनल भेसिकलको, सेमिनल भेसिकल सरी सेमिनल फ्युनल भनेर है। सेमिनल फ्युनल के हुन्छ? म्याचुरेसनमा हेल्प गर्छ। त्यही भएर सेमिनल फ्युनलको बारेमा हामीले केही कुरा थाहा हुनुपर्छ। यिनीहरू के हुन्छ भन्दाखेरि फनल सेप्ड हुन्छ, कप लाइक सिलिएटेड अर्ग्यान हो यिनीहरू। यिनीहरू चाहिँ दुईवटा पेयरमा हुन्छ, दुई पेयर हुन्छ र त्यसलाई हामीले स्पर्मेटिक फ्युनल भन्छौँ, जुन चाहिँ म्याचुरेसनमा हेल्प गर्ने काम गर्छ। यिनीहरू सिचुएट कहाँ हुन्छ भन्दाखेरि टेस्टिसको तल हुन्छ, जुन चाहिँ 10th र 11 सेगमेन्टमा हुन्छ र यिनीहरू कहाँ केही हदसम्म टेस्टिस स्याकै नियर हुन्छ है। त्यसपछि चाहिँ यिनीहरूको फङ्सन के हो भन्दाखेरि स्पर्मलाई कलेक्ट गर्ने, ताकि यिनीहरूले कहाँ प्रोस्टेट ग्ल्यान्डमा, प्रोस्टेट ग्ल्यान्ड थ्रु कहाँ जान्छ? भासा डिफरेन्सियामा। अब हेर्छौँ हामीले भासा डिफरेन्सिया भनेको यो। भासा डिफरेन्सिया भनेको यो चाहिँ एउटा डक्ट लाइक पासिङ हो जसले स्पर्मलाई पास गर्नमा हेल्प गर्छ है। यिनीहरू डक्ट जस्तो काम गर्ने गर्छ जुन चाहिँ स्पर्मलाई पासिङ गर्नमा हेल्प गर्छ। अनि भासा डिफरेन्सियालाई किन यस्तो काम गर्छ? यस्तै काम गर्न भएकोले गर्दाखेरि यसलाई हामीले के भन्छौँ? Spermatic duct. यिनीहरू चाहिँ इलोङ्गेटेड हुन्छ, न्यारो अथवा ciliated thread like tubular structure हुन्छ जुन चाहिँ 12 देखि लिएर 18 सेगमेन्टसम्म प्रेजेन्ट हुन्छ। यदि बुक फ्लो गर्यो भने यहाँ कतै ठाउँमा 11 देखि 18 सेगमेन्टसम्म फ्लो गरेको हेर्न पाइन्छ। त्यही भएर सेगमेन्ट जति छ अहिलेको बुक तिमीहरूको जुन बुक फ्लो भइरहेछ त्यो बुक अनुसारले प्रिपरेसन गर्ने हो। त्यसपछि हेर यिनीहरू चाहिँ दुईवटा पेयरमा हुन्छ र इच पेयर कहाँ लाइ गर्छ? प्रत्येक एलिमेन्ट्री क्यानलको प्रत्येक दुवै साइडमा लाइ गरेको हुन्छ। त्यसपछि हेर यिनीहरू चाहिँ 12 देखि अथवा 11 देखि लिएर 18 सेगमेन्टसम्म प्रेजेन्ट भएको हुन्छ। 18 सेगमेन्टमा के हेर्न सकिन्छ भन्दाखेरि 18 सेगमेन्टमा यिनीहरू जोइन हुन्छ टुगेदर एउटा थिक प्रोस्टेटिक डक्टले अथवा कमन प्रोस्टेटिक र स्पर्मेटिकल डक्टले, त्यसलाई हामीले के भन्छौँ? प्रोस्टेट ग्ल्यान्डबाट। यिनीहरूको काम के हो स्पर्मेटिक डक्टको भन्दाखेरि स्पर्मलाई कलेक्ट गर्ने, ताकि स्पर्मेटिकल फ्युनलबाट स्पर्मलाई कलेक्ट गर्ने र त्यसपछि यिनीहरूले प्रोस्टेट ग्ल्यान्डलाई दिन्छ। हेर्छौँ प्रोस्टेट ग्ल्यान्ड। प्रोस्टेट ग्ल्यान्ड यिनीहरू चाहिँ लार्ज हुन्छ, व्हाइट कलरको हुन्छ, फ्ल्याट हुन्छ, सोलिड स्ट्रक्चर हो। यिनीहरूको कुनै एउटा फिक्स सेप हुँदैन र यिनीहरू चाहिँ लोबुलेटेड हुन्छ है, लोबुल यिनीहरूमा हुन्छ अथवा लोब हुन्छ भनेर बुझ। अनि यिनीहरू चाहिँ 16 देखि लिएर 17 अथवा 20 देखि लिएर 21 सेगमेन्टमा लोकेटेड हुन्छ। यहाँबाट पनि डाइरेक्ट सेगमेन्टबाट तिमीलाई जतासुकै क्वेसन सोधिरहेको हुन्छ, त्यही भएर सेगमेन्ट चाहिँ जहिले नै बुककै फ्लो गर्ने। त्यसपछि हेर इच प्रोस्टेट ग्ल्यान्ड इमर्ज हुन्छ जुन चाहिँ सर्ट हुन्छ, थिक हुन्छ, बाक्लो हुन्छ र कर्भ प्रोस्टेटिक डक्ट हुन्छ जुन चाहिँ 18 सेगमेन्टमा प्रेजेन्ट भएको हुन्छ। हेर्छौँ जुन चाहिँ यो प्रोस्टेटिक डक्ट छ जुन चाहिँ जोइन भएको हुन्छ दुईवटा भागले, त्यसलाई हामीले भासा डिफरेन्सिया भन्छ। यो चाहिँ आफ्नै साइडमा हुन्छ, युनाइट भएर बसिराखेको हुन्छ जुन चाहिँ कमन प्रोस्टेटिक अथवा स्पर्मेटिक डक्टबाट है। अनि प्रोस्टेटिक डक्ट चाहिँ ओपन हुन्छ सेपरेटली मेल जेनाइटल एपर्चरनिर जुन चाहिँ मेल जेनाइटल 18 सेगमेन्टमा भएको हुन्छ।
यहाँबाट पनि डाइरेक्ट क्वेसन सोधिरहेको हुन्छ, पास्ट क्वेसनहरू पनि हेर्न सक्छौँ अथवा मोडलहरू पढिरहेको छ भने त्यहाँ हेर्न सक्छौँ। मेल जेनाइटल एपोर चाहिँ कहाँ कुन सेगमेन्टमा प्रेजेन्ट हुन्छ भन्दाखेरि 18 सेगमेन्टमा। अनि फङ्सन के हो अब हेर्छौँ। त्यो फङ्सनमा हेर, यसले के गर्छ? प्रोड्युस गर्ने काम गर्छ प्रोस्टेटिक फ्लुइडलाई, जुन चाहिँ अल्कलाइन नेचरको हुन्छ है। र त्यसपछि यिनीहरू एक्टिभ गर्छ, स्पर्मलाई एक्टिभेट गर्ने काम गर्छ र यिनीहरूले के गर्छ? स्पर्मलाई मोटाइल गर्ने अथवा स्पर्मलाई फर्टाइल गर्ने काम पनि यिनीहरूकै हुन्छ। त्यसपछि हेर्छौँ हामीले एसेसरी ग्ल्यान्ड। एसेसरी ग्ल्यान्ड भनेको दुईवटा पेयरमा हुन्छ, यो जुन चाहिँ व्हाइटिस हुन्छ, स्फेरिकल सेप हुन्छ र यो 17 र 19 सेगमेन्टमा प्रेजेन्ट हुन्छ। यिनीहरू ओपन हुन्छ एक्सटेरियरली एउटा नम्बरमा, जुन चाहिँ दुईवटा पेयरमा they open in to the exterior by the number of duct on two pair है। त्यसपछि यिनीहरू 17 र 19 सेगमेन्टमा प्रेजेन्ट हुन्छ भनेर कुरा थाहै छ। त्यसपछि सिक्रेट के गर्ने काम गर्छ भन्दाखेरि यिनीहरूले जुन ग्ल्यान्ड छ त्यसलाई पास आउट गर्ने गर्छ जेनिटेलिया पेपेलियाको थ्रु है। जेनिटेलिया पेपेलियाको थ्रुबाट यिनीहरूले पास गर्छ स्पर्मलाई। त्यसपछि यिनीहरूले कसले होल्डिङ गर्ने पनि काम गर्छ दुईवटा वर्म बिचको कपुलेसन बेला है। जब रिप्रोडक्सन हुन्छ, जब दुईवटा अर्थवर्म चाहिँ क्रस फर्टिलाइजेसन हुन्छ, त्यति बेला पनि यिनीहरूले चाहिँ एडेसन अथवा होल्डिङको काम गर्ने गर्छ है। त्यसपछि हेर्छौँ हामीले male genital pore। Male genital pore चाहिँ एउटा पेयरको हुन्छ, जुन चाहिँ लोकेटेड हुन्छ 18 सेगमेन्टमा। यसको फङ्सन भन्दाखेरि यो चाहिँ पोर्स थ्रुबाट पास हुन्छ र यिनीहरूमा मेल ग्यामेट अथवा स्पर्म चाहिँ डिस्चार्ज हुन्छ कपुलेसन बेला। त्यही भएर मेल जेनाइटल पोरको काम के भयो? यिनीहरूले स्पर्मलाई डिस्चार्ज गर्ने, स्पर्मलाई डिस्चार्ज गर्ने ड्युरिङ कपुलेसन बेला। अब हेर्छौँ हामीले female reproductive organ। Female reproductive organ सबभन्दा पहिला हामीले ओभरी हेर्छौँ। ओभरीलाई हामीले के भन्छौँ? Female gonads. त्यसपछि यिनीहरू पेयरमा हुन्छ, स्मल हुन्छ, व्हाइटिस कलरको हुन्छ। यिनीहरू चाहिँ लोबुल हुन्छ। यिनीहरूमा जुन यो छ लोब भएर बसेको हुन्छ, त्यसलाई हामीले ओभरी अथवा ओभाको कम्बिनेसन भएर बसेको हुन्छ, जुन चाहिँ लोकेटेड हुन्छ 13 सेगमेन्टमा। इच ओभरीहरूमा के हुन्छ? एउटा नम्बर अफ फिलामेन्ट्सहरू हुन्छ, त्यसलाई त्यो जुन चाहिँ बिडेड लाइक एपर्चरमा भएर बसेको हुन्छ। त्यसपछि यिनीहरूमा ओभरी चाहिँ धेरै फिङ्गर लाइक प्रोसेसहरूबाट बनेको हुन्छ, जुन चाहिँ ओभा एरेन्ज भएको हुन्छ भ्यारियस स्टेज अफ डेभलपमेन्टको कारण। यहाँ हेर्न सक्छौँ, यहाँ चाहिँ यहाँको कम डेभलप, त्यसपछि यहाँ अलि बढी, यहाँ बढी गएर यसरी कम्बाइन भएर यहाँको सबभन्दा तलको बढी डेभलप भएर बसेरको हुन्छ। अनि यहीँ भ्यारियस डेभलपमेन्ट भयो जुन चाहिँ यो प्रोसेस हुन्छ ओभा फर्मेसनको, त्यसलाई हामीले के भन्छौँ? उजेनेसिस है। यहाँबाट पनि डाइरेक्ट क्वेसन सोधेको छ चाहिँ उजेनेसिस अथवा जुन चाहिँ ओभाबाट अथवा फिमेल जेनाइटल पोरबाट जुन चाहिँ फर्मेसन हुन्छ ओभरी, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि उजेनेसिस। अनि जुन म्याचुर ओभा छ, जुन चाहिँ टिपमा हुन्छ है, जुन सबभन्दा म्याचुर छ, जुन चाहिँ टिपमा हुन्छ ओभरीको, र जुन चाहिँ डिट्याच केबाट गर्छ? डिट्याच अथवा यहाँबाट छुटिने काम गर्छ है। र यसको चाहिँ फङ्सन के हो भन्दाखेरि यसले ओभा फर्म गर्नमा हेल्प गर्छ। अब हामी हेर्छौँ स्पर्मेथिका। स्पर्मेथिका कहीँ चाहिँ 4 पेयरमा हुन्छ, जुन चाहिँ 6, 7, 8 र 9 सेगमेन्टमा हुन्छ भेन्ट्रली। अनि इच स्पर्मेथिका चाहिँ फ्ल्याग सेपको हुन्छ है, जुन चाहिँ पियर सेप हो, एम्पुला जस्तै हुन्छ र सर्ट न्यारो नेक, यिनीहरूमा सर्ट न्यारो नेक हुन्छ र सर्ट न्यारो अथवा इलोङ्गेटेड हामीले के भन्छौँ? डाइभर्टिकुलम हुन्छ। स्पर्मेथिका ओपन हुन्छ आउटसाइडबाट चारवटा पेयरमा स्पर्मेथिकल पोर्सको, जुन चाहिँ सिचुएटेड हुन्छ ग्रुप्स जस्तै 5 6, 6 7, 7 8 र 8 9 सेगमेन्टमा, त्यो पनि भेन्ट्रली। अनि स्पर्मेथिकालाई हामीले के भन्न सक्छौँ? स्पर्म ब्याग अथवा स्पर्म रिसेप्टिकल है। यो पनि धेरै इम्पोर्टेन्ट भयो। स्पर्मेथिकालाई हामीले के भन्न सक्छौँ? स्पर्म ब्याग अथवा स्पर्म रिसेप्टिकल। यिनीहरू के काम गर्छ भन्दा स्टोरेज गर्ने काम गर्छ स्पर्माटोजुवालाई है, ताकि एनदर वर्म कपुलेसन बेला चाहिँ दुवैबाट क्रस हुन बेला दुवैलाई दिन अथवा ट्रान्सफर गर्नलाई इजी होस् भनेर। त्यसपछि फङ्सन के हो? यिनीहरू स्पर्मलाई रिसिभ गर्ने एनदर अर्थवर्मबाट कपुलेसन भएको बेला र स्टोर गर्छ अर्थवर्मलाई कुकन फर्मेसन बेला।
अब हेर्छौँ female genital pore. Female genital pore चाहिँ सिङ्गल हुन्छ, यिनीहरू अनपेयर्ड हुन्छ र यिनीहरूमा स्मल पोर जस्तो हुन्छ। यो चाहिँ 14 सेगमेन्टमा हुन्छ। यहाँबाट पनि डाइरेक्ट क्वेसन सोधेको हुन्छ, मेल र फिमेल जेनाइटल पोर कहाँ कहाँ हुन्छ भनेर। मेल चाहिँ 18 सेगमेन्टमा थियो भने फिमेल जेनाइटल पोर चाहिँ 14 सेगमेन्टमा। यिनीहरू जुन यो पोर छ, यिनीहरूमा जुन पोरबाट के हुन्छ, ओभा चाहिँ डिस्चार्ज हुन्छ। अब हेर्छौँ हामीले कुकुन फर्मेसनको तरिका है। कुकुन फर्मेसन भनेको यो चाहिँ ब्यारल सेप हुन्छ र यहाँ एउटा अर्थवर्म छ भने यो अर्को हो, दुवै चाहिँ अपोजिट डाइरेक्सनमा। मानौ यहाँ यसको मुख यहाँ भने अर्कोको चाहिँ यहाँ हुन्छ, ताकि जुन चाहिँ 14 र 18 सेगमेन्ट भन्दाखेरि यसको माथिको मानौ यो 14 सेगमेन्ट छ भने यो तलको 18 सेगमेन्ट हुनु पर्यो। यहाँ पनि मानौ यो 18 सेगमेन्ट हो भने यो तलको 14 सेगमेन्ट भयो, ताकि मेल र फिमेल जेनाइटल पोर मिलोस् र स्पर्म चाहिँ पास आउट होस्, ताकि फर्टिलाइजेसन होस् भनेर। हेर्छौँ कुकुन चाहिँ के हो, ब्यारल सेप हुन्छ। यो चाहिँ एगलाई प्रोटेक्सन गर्ने काम गर्छ र चाहिँ यो क्लाइटेलमबाट सिक्रेट हुन्छ। क्लाइटेलम कुन कुन रिजनमा छ भन्दाखेरि 14, 15 र 16 सेगमेन्टमा। कुकुन चाहिँ कस्तो हुन्छ, येलो कलरको हुन्छ। त्यसपछि ककनको फर्मेसन हुन बेला के हुन्छ, यिनीहरूको फर्मेसन भइसकेको हुन्छ कपुलेसन र जुन यो म्याच्योर ओभेरी हुन्छ, यसको काम के हो, क्लाइटेलमबाट म्याच्योर फर्मेसन हुन्छ भनेर बुझ। अथवा यसरी पनि बुझ्न सक्छौँ। कुकुन फर्मेसन चाहिँ टेक प्लेस हुन्छ कति बेला, कपुलेसन हुनुभन्दा अगाडि नै, र जब ओभेरी म्याच्योर हुन्छ त्यो चाहिँ ओभेरी म्याच्योर गराउने काम कसको हो, क्लाइटेलममा। अनि क्लाइटेलर रिजन जुन चाहिँ 14, 15, 16 सेगमेन्टमा हुन्छ, जुन चाहिँ हाइली ग्ल्यान्डुलर हुन्छ र यसको नेचर के हो, यसले भ्यारियस टाइप अफ ग्ल्यान्डहरू सिक्रेट गर्ने काम गर्छ। अब कस्तो ग्ल्यान्ड भन्दाखेरि हामीले यो पनि कुरा गरेको थियौँ, CAM भनेर याद गर। सीबाट के हुन्छ, कुकुन फर्मिङ ग्ल्यान्ड, त्यसपछि एबाट अल्बुमिनस ग्ल्यान्ड र एमबाट म्युकस सिक्रेटिङ ग्ल्यान्ड भयो है। अब कुकुन फर्मिङ ग्ल्यान्ड, यसको काम के हो, कुकुन फर्मिङ ग्ल्यान्ड भनेको यही नेममै छ, कुकुन फर्मेसन गर्छ र जसले चाहिँ कहाँ सिक्रेट गरेर गर्छ भने वाल अफ कुकुनमा है। जुन चाहिँ मानौ यो कुकुनको वाल भयो भने यो कुकुनको वाल भने यहाँ गएर सिक्रेट गर्ने काम गर्छ। त्यसपछि यिनीहरूले के सिक्रेट गर्छ, एउटा जिलेटिनियसली भिसिड बनेर अथवा स्टिकी सब्सटान्स, ताकि मेम्ब्रेन गर्डल नहोस् भनेर है, मेम्ब्रेन गर्डल होस् भनेर यसले चाहिँ वालमा एट्याच होस् भनेर त्यसको लागि चाहिँ यिनीहरूले जेलाटिनियस अथवा स्टिकी सब्सटान्सहरू सिक्रेट गर्छ। त्यसपछि हेर अब म्युकस सिक्रेटिङ ग्ल्यान्ड, यसको काम के हो, म्युकस सिक्रेट गर्ने काम है। त्यसपछि हेरौँ अल्बुमिनस ग्ल्यान्ड, अल्बुमिनस ग्ल्यान्डले अल्बुमिन प्रड्युस गर्ने जुन चाहिँ नरिसमेन्ट गर्ने काम गर्छ इम्ब्रोयो फर्मिङ हुने बेला। र यो चाहिँ कहाँ डिपोजिट भएर बस्छ भन्दाखेरि यो गर्डल र बडी वालको बिचमा। अब हेर्छौँ गर्डल त्यसपछि हार्ड हुँदै जान्छ एयरमा एक्सपोज भएपछि है। गर्डल त्यसपछि के हुन्छ, हार्ड हुन एयरको एक्सपोजरमा आएपछि र इन्टु अ थ्रु, त्यसपछि यिनीहरू इलास्टिक ट्युब हुन्छ जसले चाहिँ ककन अथवा एग क्याप्सुल भन्छौँ। त्यसपछि वर्म स्टार्ट हुन थाल्छ वर्गलिङ। त्यसपछि के हुन्छ भन्दाखेरि गर्डलहरू स्लिपरी हुन थाल्छ र त्यसपछि गर्डल पास हुन्छ फिमेल जेनाइटल पोरनिर। र यसको काम के हो, ओभालाई रिसिभ गर्ने जति बेला यो पास हुन्छ कहाँबाट, स्पर्मेथिकाबाट, र त्यसपछि यसले स्पर्मलाई रिसिभ गर्छ ताकि फर्टिलाइजेसन होस् भनेर। जुन चाहिँ प्रोसेस मैले पहिला नै मानौँ यो एउटा अर्थवर्म हो भन्दाखेरि यो अर्को अर्थवर्म भयो है। यसको मुख यहाँ छ भने यसको मुख यहाँ हुनु पऱ्यो। यो 18 सेगमेन्ट छ ताकि पास आउट होस् भनेर। 14 र 18 सेगमेन्ट चाहिँ अपोजिट हुन्छ ताकि स्पर्म पास आउट होस् भनेर, स्पर्म र ओभा मिलोस्। त्यसपछि यिनीहरूमा के हुन्छ गर्डल, त्यसपछि के हुन्छ गर्डल चाहिँ थ्रोन अफ हुन्छ इन्टेरियर इन्डनिर र त्यसपछि चाहिँ इलास्टिक आफै हुन थाल्छ जसले गर्दाखेरि वालको क्लोज हुन्छ दुईवटा इन्डबाट र त्यहाँबाट ककन फर्मेसन हुन्छ अथवा त्यसलाई हामीले के भन्छ उथिका। कोकनलाई के भन्ने हो, उथिका। यो पनि इम्पोर्टेन्ट भयो। त्यसपछि सेभरल ककनहरू फर्मेसन हुन थाल्छ फर्टिलाइजेसन पछि, किनभने जुन स्पर्मेटोजुआ हो त्यो चाहिँ स्पर्मेटोजुआ हुन्छ कहाँ, स्पर्मेथिका पोरमा जुन स्पर्मेटोजोआ हुन्छ त्यो चाहिँ बाहिर ननिस्कोस् एकैपल्टमा भनेर। अब हेर्छौँ कुकुन चाहिँ के हुन्छ, हामीले ब्यारल सेप हुन्छ, लाइट येलो कलर हो। त्यसपछि यिनीहरू म्याच्योर हुन्छ 2 देखि लिएर 2.5 न्यानोमिटरसम्म र यिनीहरू यति लेन्थको हुन्छ 2.5 मिलिमिटरसम्म र 2.5 देखि लिएर 2 माइक्रोमिटरसम्म यो यिनीहरूको डायमिटर पनि हुन्छ है। 2 देखि लिएर 2.5 माइक्रोमिटर यिनीहरूको डायमिटर र लेन्थ पनि हुन्छ। अब हेर्छौँ हामीले नर्भस सिस्टम है। रिप्रोडक्टिभ सिस्टममा यदि तिमीहरूलाई कुनै कन्फ्युजन छ भने कमेन्ट गर, मैले फिक्स रिप्लाई दिन्छु नै। ल अब हेरौँ नर्भस सिस्टम। नर्भस सिस्टम भनेको यो ग्रुप अफ अर्ग्यान हो जुन चाहिँ रेस्पोन्सिबल हुन्छ रिसिभिङ अथवा कन्डक्टिभ नर्भ इम्पल्स गर्नको लागि, त्यसलाई हामीले के भन्छौँ? नर्भस सिस्टम। र नर्भस सिस्टम चाहिँ यो कहाँ कहाँ हुन्छ? यो सेकेन्ड सेगमेन्टबाट स्टार्ट हुन्छ, जुन चाहिँ सबभन्दा माथिको हुन्छ हाम्रो सेरिब्रल ग्याङ्ग्लिया भन्छौँ अथवा यसलाई हामीले सुप्राफ्यारेन्जियल ग्याङ्ग्लिया भन्छौँ। यिनीहरू के हो त्यो पनि भन्छु तल गएर। त्यसपछि हेर यो जुन चाहिँ थर्ड र फोर्थ सेगमेन्टको बिचमा छ त्यसलाई हामीले के भन्छौँ? सर्कमफ्यारेन्जियल ग्याङ्ग्लिया भनेर भन्छौँ। त्यसपछि जुन यो इन्ड छ फोर्थ सेगमेन्टको इन्ड, त्यसलाई हामीले के भन्छौँ? सबफ्यारेन्जियल ग्याङ्ग्लिया। त्यसपछि जुन यो बिचको छ यो ट्युबको भित्र, त्यसलाई हामीले के भन्छौँ? भेन्ट्रल नर्भ कोड अथवा यो नर्भ कोड जस्तो काम गर्ने काम भयो यसको। जुन चाहिँ यो फुलेको छ त्यसलाई हामीले के भन्छौँ? नर्भ कोड ग्याङ्ग्लिया भनेर। अब हेरौँ नर्भस सिस्टमलाई हामीले तिनवटा मेन भनेर पढ्न सक्छौँ, तिनवटा टाइपमा क्याटेगोराइज गरेछ। सुरुमा सेन्ट्रल नर्भस सिस्टम, त्यसपछि पेरिफेरल नर्भस सिस्टम र अर्को चाहिँ सिम्प्याथिक नर्भस सिस्टम। अब हेरौँ सेन्ट्रल नर्भस सिस्टम। ए सेन्ट्रल नर्भस सिस्टम कहाँ हुन्छ? मिड लाइन अफ बडी, यो बिचमा जुन अर्थवर्म भयो, यो अर्थवर्मको बिच भागमा के हुन्छ भन्दाखेरि सेन्ट्रल नर्भस सिस्टम हुन्छ। यिनीहरूमा पनि दुईवटा पार्ट्स हुन्छ, एउटा नर्भ रिङ र अर्को भेन्ट्रल नर्भ रिङ भनेर हुन्छ। अब हेरौँ नर्भ रिङको कुरा गर्छौँ। नर्भ रिङ भनेको के हो? यो रिङ लाइक स्ट्रक्चर हो। रिङ आउने बित्तिकै रिङ जस्तो स्ट्रक्चर भयो। यिनीहरू स्फेरिकल सेपको हुन्छ र जुन चाहिँ कहाँ हुन्छ? थर्ड र फोर्थ सेगमेन्टको बिचमा लाई हुन्छ। यहाँ मैले भनेको थियो तिमीहरूलाई नर्भ रिङ कहाँ हुन्छ, यो जुन थर्ड र फोर्थ सेगमेन्टको बिचमा छ त्यहाँ के थियो? नर्भ रिङ भनेर है। त्यसपछि हेर यिनीहरू चाहिँ फ्यारेन्क्सको एराउन्डमा हुन्छ। नर्भ रिङको चाहिँ तिनवटा पार्ट भयो, एउटा सुप्रा फ्यारेन्जियल ग्याङ्ग्लिया, त्यसलाई हामीले ब्रेन भन्ने हो, त्यसपछि सर्कमफ्यारेन्जियल कनेक्टिभ, अर्को सब फ्यारेन्जियल ग्याङ्ग्लिया, यो पनि मैले फिगरमा हेराइसकेको छु। त्यसपछि हेर ब्रेन अफ एउटा पेयर अफ ब्रेन हुन्छ यिनीहरूमा, अर्को पेयरमा के हुन्छ? सर्कमफ्यारेन्जियल कनेक्टिभ हुन्छ र सब फ्यारेन्जियल ग्याङ्ग्लिया हुन्छ। यिनीहरू रिङ लाइक स्ट्रक्चर बनाउँछ नर्भस सिस्टममा, त्यसलाई हामीले के भन्छौँ? नर्भ रिङ भनेर। अब हेर्छौँ हामीले सुप्राफ्यारेन्जियल ग्याङ्ग्लिया है। सुप्राफ्यारेन्जियल ग्याङ्ग्लियालाई हामीले के भन्छौँ? सेरिब्रल ग्याङ्ग्लिया भनेर। यो चाहिँ इम्पोर्टेन्ट भयो। सुप्राफ्यारेन्जियल ग्याङ्ग्लियालाई हामीले के भन्ने हो? सेरिब्रल ग्याङ्ग्लिया भनेर है, जुन चाहिँ सेकेन्ड सेगमेन्टबाट स्टार्ट हुन्छ। यो चाहिँ बाइलब्ड हुन्छ अथवा दुईवटा लब हुन्छ यिनीहरूमा, एउटा लब यो भयो, एउटा लब यो भयो। अनि यिनीहरूमा एउटा पेयरमा व्हाइटिस पियर सेप हुन्छ सुप्राफ्यारेन्जियल ग्याङ्ग्लिया, जुन चाहिँ फ्युज भएको कहाँ? ब्रेनसँग गएर एट्याच भएको हुन्छ अथवा ब्रेनमै फ्युज भएर बसेको हुन्छ। यिनीहरू डोर्सली लाई गर्छ कहाँ? थर्ड सेगमेन्टमा। र जुन चाहिँ कुन कुन पार्टको बिचमा हुन्छ भन्दाखेरि यो बकल क्याभिटी र फ्यारेन्क्सको बिचमा हुने भयो। त्यसपछि हामीले सर्कमफ्यारेन्जियल अथवा फ्यारेन्जियल कनेक्टिभ अथवा पेरिफ्यारेन्जियल कनेक्टिभ भनेर यिनीहरूले प्रत्येक साइडमा के हुन्छ? सुप्राफ्यारेन्जियल ग्याङ्ग्लियाको साइडमा हुन्छ। यिनीहरू एउटा पेयरमा हुन्छ, थिक हुन्छ। यिनीहरू सर्ट ब्यान्ड जस्तो हुन्छ, जुन चाहिँ कहाँबाट कनेक्ट हुन्छ अथवा एराइजेज हुन्छ? फ्यारेन्क्सबाट है। त्यसपछि यिनीहरूको आउटर बल्जिङ पार्ट हुन्छ, जुन चाहिँ थर्ड र फोर्थ सेगमेन्टमा प्रेजेन्ट हुन्छ। यो भयो हाम्रो सर्कमफ्यारेन्जियल ग्याङ्ग्लिया। अब हेर्छौँ हामीले सब फ्यारेन्जियल ग्याङ्ग्लियाको बारेमा। यो चाहिँ लोवर रिजनतिर फाउन्ड हुन्छ नर्भ रिङको, जुन चाहिँ फोर्थ सेगमेन्टमा प्रेजेन्ट भएको हुन्छ। यिनीहरूको सर्कमफ्यारेन्जियल ग्याङ्ग्लिया चाहिँ कहाँ गएर मिट हुन्छ भन्दाखेरि एउटा पेयरमा सब फ्यारेन्जियल ग्याङ्ग्लियानिर, र यिनीहरूको कम्प्लिट रिङ चाहिँ फर्म भएको हुन्छ फ्यारेन्क्समा। अब हेर्छौँ हामीले भेन्ट्रल नर्भ कोड।
यहाँ फिगरमा सायद क्लियर छ कि छैन हेर। यो हाम्रो के भयो, सेकेन्ड र थर्ड सेकेन्ड सेगमेन्टको सबभन्दा पहिला के आयो, सुप्राफेरेन्जियल अथवा सेलिब्रोफेरेन्जियल आयो। त्यसपछि यहाँ हेर्न सक्छौँ हामीले अर्को सेगमेन्टमा हाम्रो सर्कमफेरेन्जियल भयो र त्यसपछि आउँछ हाम्रो सबफेरेन्जियल ग्याङ्ग्लिया। अब हेर्छौँ हामीले ventral nerve cord. Ventral nerve cord चाहिँ यो लङ हुन्छ, थ्रेड लाइक स्ट्रक्चर हो, डबल लेयर स्ट्रक्चर हो। यिनीहरू राइजेस कहाँबाट हुन्छ भन्दाखेरि पोस्टेरियर पार्टबाट अथवा पछाडिबाट, जुन चाहिँ कहाँ सब फेरेन्जियल ग्याङ्ग्लिया र जुन चाहिँ पछि गएर कहाँ मिट हुन्छ भन्दाखेरि पोस्टेरियरदेखि लिएर लास्ट सेगमेन्टको बडीसम्म। त्यसपछि यिनीहरू फिफ्थ सेगमेन्टदेखि लिएर लास्ट सेगमेन्टसम्म हुन्छ। यिनीहरू चाहिँ स्वेलिङ बल्ब लाइक स्ट्रक्चर हो, प्रत्येक सेगमेन्टमा हुन्छ, त्यसलाई हामीले सेगमेन्टल ग्याङ्ग्लियन भन्छौँ है। तिमीहरूलाई यसरी पनि क्वेसन सोध्न सक्छ भन्दाखेरि कुन चाहिँ प्रत्येक सेगमेन्टसम्म प्रेजेन्ट हुन्छ भन्दाखेरि यो हाम्रो के भयो, सेगमेन्टल ग्याङ्ग्लिया भनेर भन्छौँ। अब आयो हाम्रो peripheral nervous system. Peripheral nervous system यो चाहिँ एराइजेस हुन्छ सेन्ट्रल नर्भस सिस्टमबाट, त्यसलाई हामीले के भन्छ, पेरिफेरल नर्भस सिस्टम अथवा सेन्ट्रल नर्भस सिस्टमबाटै सबै गएको हुन्छ। त्यही भएर सेन्ट्रल नर्भस सिस्टमबाट जुन कुरा एराइज हुन्छ त्यसलाई हामीले के भन्छ, पेरिफेरल नर्भस सिस्टम। अब हेर्छौँ पेयरको कुरा गर्छौँ र यिनीहरू 8 देखि 10 पेयरसम्म हुन्छ जुन चाहिँ ब्रेनबाट आएको हुन्छ। मानौ यो ब्रेन भयो भने यो ब्रेनबाट जुन चाहिँ निस्केको छ त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि पेरिफेरल नर्भस सिस्टम भनेर, पिएनएस भनेर। यिनीहरू चाहिँ कम्युनिकेट गर्छ इनर अथवा प्रोस्टोमियमसँग, जुन चाहिँ माउथको सबभन्दा माथिको पार्ट हो जसले डिगिङमा हेल्प गर्ने काम गर्छ। बकल क्याभिटी भयो, त्यसपछि फ्यारेङ्ससँग। यिनीहरू दुईवटा पेयर नर्भ, यिनीहरूबाट दुईवटा पेयर नर्भ एराइजेस भएको हुन्छ सर्कमफ्यारेन्जियलबाट है। सर्कमफ्यारेन्जियलबाट दुईवटा पेयर र 8 देखि 10 चाहिँ पेयर कहाँसम्म गएको छ हेर, यहाँदेखि 8 देखि 10 पेयर चाहिँ कहाँबाट एराइज भएछ भन्दाखेरि प्रोस्टोमियमसम्म 8 देखि 10 पेयरसम्म जान्छ। अनि सर्क्युमबाट दुईवटा पेयरसम्म निस्किन्छ, जुन चाहिँ कनेक्ट के गर्दछ भन्दाखेरि प्रोस्टोमियमको वाललाई र पेरिस्टोमियम सेगमेन्टहरूलाई, माउथ र माउथभन्दा माथिको पार्ट, र जुन कुरा हामीले योभन्दा पहिला भिडियोमा गरिसकेछौँ। अब प्रोस्टोमियम र पेरिस्टोमियम के हो भन्दाखेरि तिमीहरूलाई थाहा हुनु पर्यो। प्रोस्टोमियम भनेको माथिको पार्ट हो जसले डिगिङमा हेल्प गर्ने काम गर्यो, अनि प्रोस्टोमियम भनेको चाहिँ माउथ भयो, पेरिस्टोमियम भनेको माउथ भयो है, जसले चाहिँ डाइजेसन अथवा इन्जेसनको काम गर्ने भयो फुडहरूलाई। त्यसपछि यिनीहरूमा चाहिँ तिनवटा नर्भ सेल चाहिँ एराइजेस हुन्छ सब फेरेन्जियल ग्याङ्ग्लियाबाट, जुन चाहिँ सेकेन्ड, थर्ड र फोर्थ सेगमेन्टमा सप्लाई हुन्छ। अनि फेरि थर्ड तिनवटा नर्भ सेल एराइज हुन्छ प्रत्येक सेगमेन्टबाट ग्याङ्ग्लियाहरूको, जुन चाहिँ भ्यारियस पार्ट अफ सेगमेन्टहरूमा जान्छ, जस्तै गट वाल भयो, बडी वाल भयो र अदर इन्टर्नल अर्ग्यानहरूमा पनि सप्लाई भएको हुन्छ। अब हेर्छौँ हामीले सिम्प्याथिक नर्भस सिस्टम अथवा सेन्सरी। यिनीहरूमा के हुन्छ, सेन्सरी र मोटर नर्भ चाहिँ फ्युज भएर बसेको हुन्छ, त्यसलाई हामीले के भन्छौँ, नर्भ प्लेक्सस। यो पनि मोस्ट इम्पोर्टेन्ट भयो, नर्भ प्लेक्सस। त्यसपछि यिनीहरू मुभ गर्छ भेन्ट्रली थ्रु एलिमेन्ट्री क्यानलबाट। यिनीहरू सिचुएटेड हुन्छ स्किनको तल अथवा बडी वालको तल भन, र यिनीहरू चाहिँ एलिमेन्ट्री क्यानलमा पनि प्रेजेन्ट भएर बसेको हुन्छ। यो प्लेक्ससहरू चाहिँ कनेक्ट भएको हुन्छ सर्कमफ्यारेन्जियल कनेक्टिभहरूबाट। र यसको काम के हो, यो चाहिँ भिसरल अर्ग्यान हो जुन चाहिँ हार्ट र एलिमेन्ट्री क्यानलमा सप्लाई अथवा कन्ट्रोल गर्ने काम गर्छ। त्यसपछि यिनीहरूलाई किन यस्तो काम गर्ने भनेकोले गर्दाखेरि यसलाई के भनेछ, भिसरल नर्भस सिस्टम भनेर। अब हेर्न सक्छ यो ओलिगोचेता भयो अथवा ओलिगोचेता नर्भस सिस्टम हो। यो चाहिँ क्लास भयो ओलिगोचेता भनेर अर्थवर्मको। यो चाहिँ ल्याटरल नर्भ हो, यो चाहिँ हाम्रो नर्भ कोड भयो जुन चाहिँ सप्लाई भएको हुन्छ। यो चाहिँ प्रोस्टोमियम भयो, माउथको माथिको पार्ट, यो माउथ भयो। त्यसपछि यहाँ के हुन्छ भन्दाखेरि पेरिस्टोमियम, यो चाहिँ सबफ्यारेन्जियल ग्याङ्ग्लिया भयो। र जुन चाहिँ सेन्ट्रल नर्भस सिस्टमबाट 8 देखि 10 पेयर कहाँ गएको हुन्छ, माउथनिर। त्यसपछि आयो सेलिब्रल ग्याङ्ग्लिया, यहाँबाट दुईवटा पेयर निस्केको हुन्छ र सबफ्यारेन्जियल नर्भस सिस्टमबाट पनि यहाँ होल बडी अथवा गट या बडी वालहरूमा गएको हुन्छ नर्भ कोडहरू। अब हेर एक्सक्रेटरी सिस्टमको कुरा गर्छौँ। यो चाहिँ 8 मार्कमा 11मा सोधेको हुन्छ लङ क्वेसनमा। अब हेर एक्सक्रेटरी सिस्टममा जुन चाहिँ प्रोसेसबाट एलिमिनेट अथवा रिमुभल हुन्छ मेटाबोलिक वेस्टहरू, जुन चाहिँ खाएको कुरा बाहिर निस्किन्छ, नाइट्रोजिनस मेटेरियल जस्तै एमोनिया, युरिया अथवा युरिक एसिड अथवा एमिनो एसिड, त्यसलाई हामीले के भन्छौँ? एक्सक्रेसन। जुन चाहिँ अर्थवर्मको बडीबाट बाहिर जान्छ त्यसलाई हामीले एक्सक्रेसन भन्ने भयो। त्यसपछि एनेलिडा चाहिँ एक्सक्रेटरी सिस्टम हो, जुन चाहिँ बनेको हुन्छ लङ ट्युबुलर अर्ग्यान, जसलाई हामीले नेफ्रिडिया भन्छौँ। नेफ्रिडियालाई चाहिँ माइक्रोनेफ्रिडिया र मेरोनेफ्रिडिया भनेर दुईवटा पार्टमा छुट्याएको हुन्छ। त्यसपछि नेफ्रिडिया चाहिँ तीन प्रकारको भयो, एउटा भनेको सेप्टल नेफ्रिडिया, अर्को फेरेन्जियल नेफ्रिडिया र अर्को इन्टेगुमेन्ट्री नेफ्रिडिया। हेर यहाँ भयो इन्टेगुमेन्ट्री नेफ्रिडिया, यो क्लाइटेलम रिजन भयो, यो सेप्टल नेफ्रिडिया र अर्को हाम्रो हुन्छ सायद यसमा हेरेको छैन फेरेन्जियल नेफ्रिडिया, जुन चाहिँ यहाँ हुन्छ फ्यारेन्क्सनिर। अब हेर सेप्टल नेफ्रिडिया अथवा टिपिकल नेफ्रिडिया भनेर कसलाई भन्छ भन्दाखेरि सेप्टल नेफ्रिडियालाई हामीले टिपिकल नेफ्रिडिया भनेर भन्छौँ। यो पनि डाइरेक्ट क्वेसन यहाँबाट सोधेको हेर्न पाउँछ तिमीहरूलाई। सेप्टल नेफ्रिडियालाई के भन्यो भन्दाखेरि टिपिकल नेफ्रिडिया। यो चाहिँ यहाँबाट त धेरै क्वेसन चाहिँ तिमीहरूले हेर्न सक्छौ, इलेभेनमा पनि सोधेकै छ। र चाहिँ यिनीहरू चाहिँ वेल डेभलप अथवा लार्जेस्ट नेफ्रिडिया भनेर के भन्छौँ हामीले सेप्टल नेफ्रिडियालाई, जुन चाहिँ 15-16 देखि लास्ट सेगमेन्टसम्म प्रेजेन्ट भएर बसेको हुन्छ। त्यसपछि प्रत्येक सेप्टममा 40 अथवा 50वटा सेप्टल नेफ्रिडियाहरू हुन्छ। यिनीहरू एरेन्ज भएको हुन्छ दुईवटा रोमा, हेर्न सक्छौ। एउटा यो रो भयो भन्दाखेरि अर्को चाहिँ यो भयो, यहीँसँग यस्तो यस्तो भएर बसेको छ, जुन चाहिँ दुईवटा रोमा कनेक्ट भएर बसेको हुन्छ। प्रत्येक सेप्टामा 800 देखि लिएर 80 देखि लिएर 100सम्म सेप्टल नेफ्रिडिया हुन्छ। यिनीहरूको तिनवटा मेन पार्ट हो, एउटा नेफ्रिडियोपोर हो अथवा नेफ्रिडियोस्टोम भन्छ, बडी भयो र अर्को टर्मिनल डक्ट भयो। अब हेर्छौँ हामीले चाहिँ नेफ्रिडियोस्टोम भनेको के हो। नेफ्रिडियोस्टोम यसलाई चाहिँ हामीले के भन्छौँ, नेफ्रिडियोस्टोमलाई चाहिँ नेफ्रोस्टोम भनेर भन्छौँ। र यो पनि फनल सेपको हुन्छ, जुन चाहिँ सिलिएटेड हुन्छ। यो चाहिँ ओपन हुन्छ सिलोमिक क्याभिटीमा। सिलोमिक क्याभिटी भनेको के हो, यो बडी वाल र गटको बिचमा जुन फ्लुइड भरेको हुन्छ त्यसलाई हामीले के भन्छौँ, सिलोमिक फ्लुइड अथवा सिलोमिक क्याभिटीको प्रेजेन्ट चाहिँ यिनीहरू चाहिँ माउथमा कन्सिस्ट भएको, यिनीहरू चाहिँ माउथ जस्ता ओपनिङहरूमा बसेको हुन्छ, जुन चाहिँ सराउन्डेड गर्छ अप्पर आइलिडले र लोवर लिपलाई, अप्पर लिप र लोवर लिप, जुनमा चाहिँ अप्पर लिप चाहिँ लार्जर हुन्छ र लोवर लिप चाहिँ स्मलर हुन्छ। अब बडीको कुरा गर्ने हो भने यिनीहरू ट्युबुलर पार्ट हुन्छ नेफ्रिडिया, जसमा चाहिँ कोइल भएर बसेको हुन्छ। हेर यसरी यसरी कोइल भएर बसेको छ, जुन चाहिँ कोइल भएर बसेको हुन्छ एक्सिसनिर। यिनीहरूको दुईवटा पार्ट हो, एउटा सर्ट स्ट्रेट लोब भन्छ र अर्को चाहिँ लङ ट्विस्टेड अथवा लङ ट्विस्टेड लोब भनेर भन्छौँ। हेर यो जुन चाहिँ यो माथिको छ यो सर्ट भयो भन्दाखेरि यो जुन यसरी गएको छ यसलाई हामीले के भन्छौँ, लङ भनेर है। हेर यो लङ लोब हो र अर्को चाहिँ सर्ट लोब हुन्छ। अब हामीले भन्छौँ बुझ्छौँ सर्ट लोब भनेको के हो। यसमा चाहिँ एउटा हाफमा ट्विस्टेड लुप हुन्छ, जुन चाहिँ यो ट्विस्टेड लुप छ यसलाई हामीले सर्ट लोब भन्ने हो भन्दाखेरि यो चाहिँ सर्ट हुन्छ, स्ट्रेट हुन्छ र जुन चाहिँ एट्याच कहाँबाट भएको हुन्छ भन्दाखेरि ट्विस्टेडबाट है, ट्विस्टेड लुपबाट, अथवा यो एपिकल पार्टलाई हामीले के भन्छौँ भन्दाखेरि सर्ट स्ट्रेट लोब हो। अब लङ ट्विस्टेड लुप अथवा न्यारो एपिकल लोब भन्दाखेरि के हुन्छ, यो चाहिँ ट्विस्टेड लोब हो, जुन चाहिँ प्रोक्सिमल र डिस्टल लिम्ब, यिनीहरूमा दुईवटा लिम्ब हुन्छ, एउटा प्रोक्सिमल र अर्को डिस्टल लिम्ब, जुन चाहिँ स्पाइरली ट्विस्टेड भएको हुन्छ एक आपसमाथि, र यो चाहिँ ट्विस्ट भएको हुन्छ 9 देखि लिएर 13वटा लुपसम्म। अब यो हामीले टर्मिनल डक्टको कुरा, टर्मिनल डक्ट चाहिँ यो इन पार्ट हो, मेन बडी पार्टको, र यो चाहिँ कलेक्ट गर्छ एक्सक्रेटरी प्रोडक्ट र त्यसलाई ट्रान्सफर गर्ने काम कहाँ गर्छ भन्दाखेरि सुप्रा इन्टेस्टिनल एक्सक्रेटरी डक्टमा, त्यहाँबाट फेरि फनलमा जान्छ र त्यसपछि एक्सक्रेट आउट हुन्छ। अब हेर्छौँ फङ्सन अफ सेप्टल नेफ्रिडियाको फङ्सन के हो। सेप्टल नेफ्रिडिया चाहिँ डिस्चार्ज गर्ने काम हो वेस्ट प्रोडक्टहरूलाई क्यानलबाटको थ्रुबाट, र चाहिँ यो डक्टहरू कहाँ ओपन हुन्छ भन्दाखेरि लुमेनमा, प्रत्येक इन्टेस्टाइनमा, र त्यसपछि एनसमा जान्छ र त्यहाँबाट डिस्चार्ज हुन्छ। यो लुमेन अफ इन्टेस्टाइन यो पनि फिनेल जस्तै हुन्छ र त्यहाँबाट गएर डिस्चार्ज हुन्छ। त्यही भएर हामीले सेप्टल नेफ्रिडियालाई के भनेछौँ भन्दाखेरि इन्टेरोनेफ्रिक नेफ्रिडिया, किनभने सेप्टल नेफ्रिडियाबाट यो चाहिँ जुन डिस्चार्जहरू छ, जुन चाहिँ कहाँ जान्छ भन्दाखेरि ल्युमेन अफ इन्टेस्टाइनमा, त्यही भएर यसलाई इन्टेरोनेफ्रिक नेफ्रिडिया भनेर भनेको छ। त्यसपछि हामीले फेरेन्जियल नेफ्रिडिया। फेरेन्जियल नेफ्रिडिया चाहिँ यो पनि पेयरमा हुन्छ। यो लाई गरेको हुन्छ एउटा पेयरमा फोर्थ र फिफ्थ सिक्स सेगमेन्टसम्म, फोर्थदेखि लिएर सिक्स सेगमेन्टसम्म। यिनीहरू सिमिलर हुन्छ, सेप्टल नेफ्रिडिया जस्तै हुन्छ, तर यिनीहरूमा के हुन्छ? नेफ्रोस्टोम हुँदैन। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट भयो। नेफ्रोस्टोम भएको चाहिँ कुन नेफ्रिडिया भन्दाखेरि फेरेन्जियल नेफ्रिडिया भयो। यिनीहरू चाहिँ थ्री पेयरमा हुन्छ नेफ्रिडिया, जसलाई क्यानल अथवा डक्ट भनेर भन्छौँ। सेप्टल यो नेफ्रिडियल क्यानल अथवा नेफ्रिडियल डक्ट भनेर भनेको छ। त्यसपछि यो डक्टहरू चाहिँ सिक्स सेगमेन्टबाट एराइज भएको हुन्छ र जुन चाहिँ ओपन हुन्छ बकल क्याभिटीमा, जुन चाहिँ सेकेन्ड सेगमेन्टमा पर्छ। त्यसपछि फोर्थ र फिफ्थ सेगमेन्ट चाहिँ ओपन हुन्छ फ्यारेङ्सको र यो जुन चाहिँ फोर्थ सेगमेन्टमा पर्छ। अब हामीले function of pharyngeal nephridia। Pharyngeal नेफ्रिडियाको function चाहिँ के हो? यिनीहरू चाहिँ डिस्चार्ज गर्ने काम भयो वेस्ट प्रोडक्टहरूलाई डाइरेक्टली कहाँ? बकल क्याभिटीमा अथवा फ्यारेङ्समा। कहाँबाट भन्दाखेरि ताकि पास आउट होस् outside of undigested food through एनएसबाट। त्यसपछि यिनीहरूलाई हामीले के भनेको थियौँ? इन्टरोनेफ्रिक नेफ्रिडिया भन्दाखेरि फेरेन्जियल नेफ्रिडिया। अब हेर्छौँ इन्टुगुमेन्ट्री नेफ्रिडिया। अब इन्टिगुमेन्ट्री नेफ्रिडिया एट्याच भएको हुन्छ इनर साइड अफ बडी वालमा, जुन चाहिँ सेभेनदेखि लिएर लास्ट सेगमेन्टमा प्रेजेन्ट हुन्छ। यिनीहरू स्मलर हुन्छ सेप्टल नेफ्रिडिया भन्दा। त्यसपछि इच नेफ्रिडियम चाहिँ हो भी सेपमा हुन्छ। इन्टिगुमेन्ट्री भनेको के भयो? भी सेपको नेफ्रिडिया हो र जुन चाहिँ सर्ट हुन्छ, स्ट्रेट लब हुन्छ। यिनीहरू चाहिँ ट्विस्टेड लुप हुन्छ, जसमा चाहिँ नेफ्रिडायोस्टोम या फ्युनेल हुँदैन। नेफ्रिडियोस्टोम दुइटामा नहुने इन्टिगुमेन्ट्री र योभन्दा माथि परेको हामीले चाहिँ फेरेन्जियल नेफ्रिडियामा हुँदैन। अब हेर्छौँ यिनीहरूको नम्बर अफ नेफ्रिडिया 200देखि लिएर 250 सेगमेन्टसम्म हुन्छ नेफ्रिडिया चाहिँ प्रत्येक सेगमेन्टमा। तर क्लाइटेलर रिजनमा हामीले पढाइन पढेछौँ, 2000देखि लिएर 2500सम्म हुन्छ। त्यसै भएर यसलाई हामीले के भनेको थियो? क्लाइटेलर रिजनलाई फोरेस्ट अफ नेफ्रिडिया भनेर। यहाँ चाहिँ क्लाइटेलरलाई के भनेको थियो? फोरेस्ट अफ नेफ्रिडिया भनेर। त्यसपछि यो जुन यो टर्मिनल नेफ्रिडिया डक्ट छ, जुन चाहिँ धेरै सानो हुन्छ, जुन चाहिँ फेरि गएर ओपन हुन्छ आउटर सर्फेस अफ बडी वालमा अथवा नेफ्रिडियोपोरमा। भनौँ यो नेफ्रिडियोपोरहरूमा गएर पछि गएर चाहिँ टर्मिनेट भएर बस्छ अथवा ओपन भएर बाहिर निस्किन्छ भनेर। अनि इन्टिगुमेन्ट्री नेफ्रिडियाको फङ्सन भनेको के हो? यिनीहरू चाहिँ डिस्चार्ज गर्ने भयो वेस्ट प्रोडक्टलाई डाइरेक्टली कहाँबाट? एक्सटेरियर पार्टदेखि लिएर ओपनिङमा, जसलाई के भन्छ हाम्रो नेफ्रिडियोपोर भनेर। त्यही भएर यिनीहरूलाई एक्जोनेफ्रिक नेफ्रिडिया भनेर भनेछौँ। ल, अब हामीले के गर्छौँ? इकोनोमिक इम्पोर्टेन्स अफ अर्थवर्म है। यो पनि इकोनोमिक इम्पोर्टेन्स। पहिला हार्मफुल गर। हार्मफुल इफेक्ट के हो इकोनोमिकमा भन्दाखेरि यिनीहरूले यङ प्लान्टलाई स्कार्भिङ गरेर डिस्ट्रोय गर्ने काम गर्यो। त्यसपछि यिनीहरू चाहिँ सेकेन्ड होस्ट हो, केही केहीको सेकेन्ड होस्ट हो, ताकि यिनीहरूको लाइफ साइकल कम्प्लिट होस् भनेर कुनै कुनै प्यारासाइटको। जस्तै यिनीहरू चाहिँ सोइल इरोजन हुनबाट एड गर्ने काम गर्छ है। सोइल इरोजन गराउने काम भयो। त्यसपछि इम्पोर्टेन्स के हो भन्दाखेरि यसले चाहिँ फर्टिलिटीलाई इम्प्रुभ गर्ने भयो। यसले चाहिँ बरिङ र फिडिङ मेकानिजम यिनीहरूमा हुन्छ, जसले गर्दाखेरि इन्हेन्स गर्छ एरेसन, त्यसपछि पोरोसिटी अथवा पोरस बढाउने र एक्जिह्युमिङ अथवा ह्युमिङ रिच भएको ठाउँहरूमा ह्युमिङ प्रोभाइड गर्ने काम गर्छ, ताकि फर्टिलाइज होस् भरेर। त्यसपछि यिनीहरू चाहिँ अर्ग्यानिक कन्टेन्ट यिनीहरूमा बढी हुन्छ अथवा सोइलमा भएको अर्ग्यानिक कम्पोनेन्टहरूलाई बढाउने काम गर्छ, जसले गर्दाखेरि प्लान्टहरूले चाहिँ इसेन्सियल न्युट्रियन्ट्स पाएको हुन्छ यसले बरिङ गर्ने भएकोले गर्दाखेरि। ताकि जुन जुन मानौँ यो फिल्ड भयो भन्दाखेरि फिल्डमा चाहिँ यो यसले पोर गरेर दिएको हुन्छ अथवा डिगिङ गर्दाखेरि यहाँको माटो चाहिँ सफ्ट भएर हुन्छ र त्यहाँबाट इसेन्सियल न्युट्रियन्ट्स प्लान्टहरू लिनमा सहयोग गर्ने भयो। यिनीहरूलाई बेटको अथवा चराको जस्तो युज गर्न सकिन्छ फिस पकड्नको लागि है। हाम्रो चाहिँ यति नै हो।
हिजोको लेक्चर चाहिँ साउन्ड चाहिँ नआएर बिग्रेको थियो, केही छैन। आज चाहिँ सेकेन्ड लेक्चर पनि पुरा भयो। तिमीहरूलाई केही अर्थवर्मको बारेमा केही कन्फ्युजन छ अथवा नोटहरू चाहियो भने हामीले मेसेज गर्न र फिक्स हामी चाहिँ तिमीलाई नोटदेखि लिएर सबै कुरा हेल्प गर्ने प्रयास गर्छौँ है। हस्, आजलाई यति नै। Thank you very much. यदि तिमीहरूले चाहिँ यो भिडियो चाहिँ इफेक्टिभ लाग्यो भने प्लिज लाइक गर, सब्सक्राइब गर, कमेन्ट पनि गर। र यदि योभन्दा पनि एडभान्स चाहनुहुन्छ भन्दाखेरि तिमीहरूले एकपल्ट एचएलइडियु रुम अथवा वेबसाइटबाट हामीलाई कन्ट्याक्ट गर्न सक्छौ। त्यहाँबाट योभन्दा पनि एडभान्स तरिकाले हामीले बुझाउन कोसिस गर्छौँ। यो चाहिँ सर्ट भयो।